सम्मानित व्यक्तित्व, डायसमा आसीन व्यक्तित्वहरू अनि सम्पूर्ण सञ्चारकर्मी, उपस्थित सहभागी सम्पूर्ण आमाबुवा, दाजुभाइ, दिदीबहिनीहरूमा भूमि पर्व 2081 को मेरो तर्फबाट पनि सबैमा शुभकामना। अब मुख्य गरेर त यहाँ आउनुको हाम्रो उद्देश्य भनेको चलचित्रको प्रचार प्रसार जस्तै बुझ्नुहोस्, तर त्योभन्दा मुख्य कुरा चाहिँ के रहेछ भन्दाखेरि अघिदेखि कुरा आइरहेको छ, नेपाल चाहिँ हामी धेरै हिसाबले बहुल छौँ, भाषिक हिसाबले, सांस्कृतिक हिसाबले, भौगोलिक हिसाबले, र यो हाम्रो विविधता नै हाम्रो सुन्दरता हो। र म एक कलाकार भएको नाताले विभिन्न पात्रहरू, विभिन्न चरित्रहरू गर्दै जाँदाखेरि विभिन्न समुदाय, विभिन्न ठाउँ, क्षेत्र, भूगोलमा म पुगिरहेको हुन्छु र मैले थोरै थोरै अनुभूत गर्न पाइरहेको हुन्छु त्यहाँका भूगोललाई, त्यहाँका संस्कृतिलाई, त्यहाँको भाषालाई। र त्यो मेरो लागि बडा आनन्दको कुरा हो। जब म घरज्वाइँ भन्ने चलचित्रको स्क्रिप्ट पाएँ, यो रुकुम पूर्वको एउटा तक्सेरा भन्ने गाउँ, मैले यो किताबमा अथवा ठाउँमा नक्सामा मात्रै हेरेको, तर त्यो ठाउँ पुग्ने, त्यहाँको समाज बुझ्ने, विशेष गरेर त्यहाँ तक्सेरामा रहनुहुने खाम मगरहरूको एउटा विश्वास पद्धति अथवा मूल्य मान्यताहरूलाई बुझ्ने मौका पाएँ। र मैले एउटा मगर चरित्र कस्तो हुन्छ अथवा मगरको एउटा युवा चरित्र अथवा त्यस चलचित्रभित्रको त्यो पात्रको मनोविज्ञान कस्तो हुन्छ भन्ने कुराहरू मैले सिक्ने मौका पाएँ। यो त मैले आफूले सिकेको कुरा हो र चलचित्र अथवा कला अथवा साहित्यले यी कुराहरूलाई एकले अर्कालाई म कुन ठाउँबाट आएको हुँ र मैले के भनिरहेको छु, म कुन मनोविज्ञानबाट अथवा म कुन विश्वास पद्धतिबाट म कुरा गरिरहेको छु र मैले कहाँनिर कसरी बुझ्ने भन्ने कुराहरू नै बुझ्दै बुझाउँदै एकअर्कामा हातेमालो गर्दै लाने होला र लाने रहेछ, होला मात्रै होइन, लाने रहेछ। कलाकार भएर पर्दामा देखिने अथवा हामीले हाम्रो विविधतालाई एक ठाउँमा ल्याउने र त्यो सङ्घोल रूपको एउटा भनौँ न सुन्दरता अथवा सिनेमा मार्फत अथवा साहित्य मार्फत आउने रहेछ। यही सुन्दर कथा, सुन्दर एउटा मनोविज्ञान अथवा सुन्दर विश्वास पद्धति, सुन्दर मूल्य मान्यता बोकेको चलचित्र चाहिँ नि हाम्रो यो असारको 28 गतेदेखि प्रदर्शनमा आउँदैछ। त्यो तपाईँहरूले हेर्नु सक्नुहुन्छ होला। म कोसिस गरेको छु। म हुन त पूर्वमा जन्मेको एउटा राई समुदायमा जन्मेको एउटा युवा हुँ र काठमाडौँमा बसेर मैले कर्मथलो बनाएको छु। तर मैले रुकुम पूर्वमा को एउटा भनौँ न मगर समुदायको एउटा युवा बन्ने कोसिस गरेको छु। तपाईँहरूलाई त्यसले कतातिर आकर्षण गर्छ कि गर्दैन त्यो 28 गते नै थाहा होला, तर मैले जीवन बाँच्ने कोसिस गरेको छु, होइन? र हेर्नुहोला। र मैले चाहिँ नि कलाकार भएको नाताले करिब करिब थोरै समय भनेको एउटा चलचित्र काम गर्दाखेरि 1 महिना अथवा त्यो स्क्रिप्ट डिस्कसन कुराकानी गर्दा म लाग्ने समय 2-3 महिना होला। त्यो समय सन्दर्भमा कुरा गरिरहँदाखेरि मेरो डिरेक्टर अनिल बुढा मगर अनि जनक घरती मगर दुईजनाले मलाई मगर समुदायको केही कुराहरू।